श्रीमान हुँदा हुँदै श्रीमती विगत 8 महिनादेखि बेपत्ता।
5 पेटीको थियो, अहिलेको दाममा त्यसलाई कम्तीमा पनि तपाईँको 7 देखि 8 लाख रुपियाँ पर्छ। एउटा माला यस्तो यो माला छ।
जे नै भनौँ न, त्रिभुवनको पालाको भनेपछि यो ढक्का।
ए ढक्कै यो। नमस्कार
हजुरको नाम?
मेरो भीम मादेन हो। म यसरी मिडियामा आइरहन नपर्ने थियो, तर बाध्यताले लास्टमा बाध्यता केही नचलिसकेपछि म यसरी चाहिँ हजुरहरूसँग चाहिँ म मिडियामा जोडिन आइपुगेको छु। हुन त मलाई चिन्ने सम्पूर्ण मेरो चाहिने मित्रजनहरू या चाहिँ ससुराली राजाहरू, जो कोही मेरो साला जेठान साली सासू ससुरा जो साइनोलाई भेट्नेहरूलाई मलाई चाहिँ आफ्नै ज्वाइँ सम्झेर चाहिँ माफ पनि गरिदिनु होला। म यसरी चाहिँ आइरहनु नपर्ने थियो, तर बाध्यता पऱ्यो। बाध्यताले गर्दाखेरि म आज यो मिडिया सामु चाहिँ म यसरी माथि चाहिँ परेको अन्याय अत्याचार तपाईँहरूको छोरी चेलीले गरेको हुँदाखेरि मैले चाहिँ सहन नसकेर बाध्यतावश म यसरी चाहिँ आइरहेको छु।
यो तपाईँको श्रीमती 8 महिनादेखि हराएको भन्नुभयो, कहाँ जानुभएको रहेछ? केही पत्ता लगाउनु भयो कि भएको छैन? अथवा ससुराली पक्षबाट के छ तपाईँको कुरो, तपाईँलाई के भन्दैछन्?
अब 8 महिना हो, म यो 8 महिनाभन्दा यो 2079 सालको चाहिँ नि तपाईँको स्थानीय चुनावमा को बेलामा चाहिँ म यो चुनावको रणनीतिले गर्दाखेरि वाद विवादको बावजुद म चाहिँ नि धनकुटा कारागारमा चाहिँ थिएँ।
अनि त्यो कुरा छोडौँ, तपाईँको श्रीमती जानुको कारण चाहिँ के हो? झगडा पर्यो कि तपाईँसँग?
झगडा सगडा केही भएको छैन।
यत्तिकै बोरा बोकेर हिँडेको हो त?
अब हो, अब म थिइनँ घरमा, म घरमा नभएको अवस्थामा अब आमा छोरा मात्रै बस्दै आएका थिए। अब वरतिर परतिर अब छरछिमेक अब कोठामा मेरो यो एउटा छोरा हो हजुर।
कतिजना हुन् छोराछोरी? एउटा मात्र हो?
अनि अब त्यहाँ चाहिँ नि एउटा व्यक्ति त्यही धरानमै बस्ने चाहिँ एउटा टेम्पो चालक, उसको नाम चाहिँ नि छिरिङ
जेसुकै होस्, उहाँको नाम जेसुकै होस्, सुन्नु ठिक छ, उहाँको नाम नल्याउँ।
छिरिङ शेर्पा।
जस्तो तपाईँको श्रीमती चाहिँ त्यो व्यक्तिसँग गएको तपाईँलाई आशंका छ
आशंका पुरै आशंका हो उहाँले।
कि छ उहाँसँग?
उहाँ त्यही त अब उहाँसँग छ कि उहाँसँग छैन कि, त्यही भएर नै तपाईँहरूसँग चाहिँ यसरी चाहिँ
अनि त्यत्तिकै छ छैन भनेर नाम लिनु पाइन्छ अर्काको?
होइन। यहाँ चाहिँ नि अब सबै आएको छ नि त, सबै चाहिँ नि अब तपाईँको चाहिँ नि अब त्यहाँको छिमेकको चाहिँ साँची प्रमाणहरूले यिनीहरूसँगै चाहिँ नि बस्ने, सँगै खाने, सँगै हिँड्ने अब भइराखेको घुमफिर भइराखेको हुनाले
कस्तो सबै आएको छ भन्नाले? भने धरानको एकजना व्यक्तिसँग तपाईँको श्रीमती उसैसँग छ,
उसैसँग चाहिँ नि छ भन्ने मलाई चाहिँ लागिरहेछ जहाँसम्म
तपाईँलाई लागेर हुन्छ त, हुनु पर्यो नि त।
पर हो, उहीसँग चाहिँ नि हुनु पर्यो। अब त्यही भएर नै छ कि छैन।
तपाईँ एउटा सुन्नु न, तपाईँ एउटा पीडित हो होइन, तपाईँ श्रीमती पीडित, तपाईँको श्रीमती यतिखेर बेपत्ता छिन्, तर तपाईँले भन्दै गर्दाखेरि नि धरानमा तपाईँको श्रीमती छ एकजना टेम्पो चालकसँग भन्दै गर्दाखेरि तपाईँले कुन आधारमा भन्नुभयो क्या यो कुरा?
हजुर हजुर, बेपत्ता छन्। त्यहाँको चाहिँ नि जो पनि त्यहाँ चाहिँ नि वल्लो घर पल्लो घर बस्ने छर छिमेकले सबै चाहिँ नि अब यो फल्नासँगै खाने, सँगै बस्ने, सँगै हिँड्ने, अब सँगै उ गर्ने अब भनेर चाहिँ मलाई अब सुनाएपछि नै हुन यो मलाई चाहिँ यो पहिले नै यो 9-10 महिनै भइसकिसक्यो उनीहरूले चाहिँ सुनाएर।
कहिले सुनाएको तपाईँलाई यो कुरो? हिँड्नुभन्दा अगाडि नै तपाईँले सुन्नुभएको यो कुरो?
हो हिँड्नुभन्दा अगाडि नै
अनि हिँडिसके पछाडि चाहिँ त्यो मान्छे छैन अहिले, त्यो गाउँघरमा छैन,
त्यो मान्छे छैन, त्यो मान्छे नै छैन, मेरो श्रीमती नै हो।
घरमै हुँदा हुँदै सुन्नुभएको?
म घरमा हुँदै पनि म धरानमा बस्थेँ, डेरा लिएर बस्ने मान्छे हो हामी होइन।
होइन, तपाईँ धरानमा बस्नुहुन्थ्यो?
अब म त आफ्नै चाहिँ नि दुर्दशा हो भनौँ या चाहिँ नि अब त्यस्तै आइलाग्यो होइन। अब त्यो हुँदाखेरि चाहिँ म त्यही अब अघि पनि भने म चाहिँ 79
भयो, त्यो कुरा छोड्नु, कहाँ हुनुहुन्थ्यो के थियो मात्र हामी फोकस के गरौँ भने तपाईँको श्रीमती यतिखेर हुनुहुन्न, बा तपाईँले चित्त दुखाउनु भयो कि कुट्नु भयो कि, नत्र एउटा छोरी मान्छे सिधै छोरा मान्छे श्रीमानलाई जोसँग जिन्दगी बिताउँछु भनेर आएकी हुन्छ, जोसँग सम्बन्ध राखेर बाल बच्चा हुन्छ, त्यस्तो श्रीमानलाई छोडेर जाँदैन क्या एउटा श्रीमती।
हुनुहुन्न।
केही न केही हुन्छ क्या त्यहाँ बिचमा, श्रीमान श्रीमती बिच केही न केही हुन्छ क्या। त्यो कुरो चाहिँ तपाईँले भन्नु पर्यो क्या, मैले यसो गरेँ यो कारण चाहिँ श्रीमती गयो भन्ने कुरा तपाईँले खोज्नुभयो र
अब श्रीमतीसँग मसँग अब त्यति त्यो समयमा चाहिँ टचै छैन, नजिकै छौँ न, म चाहिँ अब घरमै छुइनँ।
समय दिनु भएन भनेपछि
अब म चाहिँ नि बाहिरै
तपाईँ बाहिरै हुनुहुन्थ्यो।
भएको कारणले गर्दाखेरि अब म चाहिँ नि अब कहाँ कसरी लाग्यो, कहाँसम्म गयो, के गर्यो, सबै अब यहाँ बच्चा छ, बच्चाले पनि अब भनिरहेछ होइन, मेरो आमा छन्, बहिनीहरू छन्, बहिनीहरूले नि भनिरहेछन्। अब सम्पूर्ण कुरा हजुर
यो तपाईँले अहिले अघि आशंका गर्नुभयो कि एकजना टेम्पो चालकसँग भोलिको दिनमा तपाईँको श्रीमती सम्पर्क आएर म त्यो व्यक्तिसँग छैन, म आफै गरी खाँदैछु भनिन् भने के भन्नु?
अब गरी खाँदैछ भने त उसले त्यो सम्पर्कमा रहनु पर्यो नि, सम्पर्कसम्म छैन। म चाहिँ यसरी चाहिँ छुट्टै म चाहिँ गरी खाँदैछु, मैले चाहिँ यसरी चाहिँ म यहाँ छु, तपाईँहरूले चाहिँ मेरो चाहिँ फेरि चिन्ता नलिनु, मलाई चाहिँ खोजी तलास नगर्नु भनेर चाहिँ के त्यहाँ आफन्तहरूसँग उसको कन्ट्याक्ट हुनु पर्यो, नभए पनि चाहिँ आफ्नो माया माइती आफ्नो चाहिँ दिदीबहिनीहरूसँग पनि हुनु पर्यो। अब उहाँहरूसँग पनि छैन। अब मसँग त झन् तपाईँको पहिले यो चाहिँ नि पुसैबाट
तपाईँलाई कतै ससुरालीबाट ढाँटेको पो हो कि सम्पर्क छैन?
होइन, ससुरालीहरूले पनि मलाई के भनिरहेछ भने अब तिम्रो घरबाट हराएको हो, हामीले त देख्दा तिमीले दिएको, तिमीले लगेको, अब यदि छैन भने
तपाईँ त्यो समयमा हुनुहुन्न थियो भने तपाईँको जिम्मेवारी हुन्छ त, तपाईँको श्रीमती त आफै हिँड्नुभयो होला नि।
मलाई चाहिँ यसरी नै भनिरहेछन्। अघि पनि भर्खरै फोन गरेको थियो साली कान्छीले, अब कि चाहिँ अब ज्यान चाहियो कि चाहिँ अब च्यान चाहियो, कि अब कि मारेर चाहिँ बोरामा चाहिँ हालेर फ्याँक्यो कि वा चाहिँ पानी मुनि चाहिँ अब मारेर दबायो कि, अब त्यो भनेको चाहिँ नि तपाईँको जिम्मेवारीको कुरा हो, हामी चाहिँ अब तपाईँमाथि चाहिँ हामी उजुर हाल्छौँ भनेर चाहिँ नि अब बारम्बार यसरी टच आइसकेपछि चाहिँ म फेरि तपाईँहरूसँग चाहिँ नि आउनु
ए अँ तर उहाँहरूलाई त थाहा छ नि त तपाईँ त्यो समयमा हुनुहुन्न थियो भनेर त उहाँहरूलाई थाहा छ नि।
थाहा थियो, थाहा छ।
फेरि कसरी तपाईँलाई त्यस्तो धम्की दिनुभयो त? होइन होला, यो तपाईँ ढाँट्दै हुनुहुन्छ होला।
अब होइन, ढाँट्ने किन ढाँट्नु, ढाँटेर चाहिँ नि अब के चाहिँ भोलि म यहीँ हुने हो होइन। अब यसरी चाहिँ नि
सुन्नु न, तपाईँप्रति सहानुभूति छ होइन, तपाईँको श्रीमती यतिखेर बेपत्ता हुनुहुन्छ, हराउनु भएको छ, तपाईँ एकल हुनुहुन्छ, तपाईँप्रति हामी सहानुभूति राख्छौँ कि, तर यसरी साँच्ची नै साँच्चै भन्नु क्या, नढाँटिकन भन्नु, तपाईँको ससुरालीले तपाईँलाई धम्की दिएको हो,
हो नढाँटी हो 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 मेरो साली बहिनीले चाहिँ पटक पटक चाहिँ नि अब यसरी चाहिँ नि
त्यो आशयका साथ त भनेको होइन होला नि त।
अब त्यो चाहिँ अब कसरी अब उनीहरू जानुन् होइन, तर म त एउटा पीडित मान्छे हो नि त, पीडामा भएको मान्छेलाई त्यसरी चाहिँ झन् अब मानसिक तनाव दिइसकेपछि त मैले त अब बाध्यता भएर पनि खोज्नु पर्यो नि।
तपाईँसँग बिहा भएको प्रहरीमा कहिले दिनुभयो?
मैले यो रिपोर्ट चाहिँ तपाईँको पुसको चाहिँ नि होइन, वैशाखको कि चैतको चाहिँ नि ऊ छ त्यहाँ, यहाँ छ, हेरौँ न।
हिँड्ने बित्तिकै दिनुभएको,
हिँडेपछि तपाईँको अब कहीँ आफन्तकोमा गएको छ कि कतै गएको छ कि खोज तलास चाहिँ नि त्यहाँ गरिसकेपछि अब
खोजी तलास गर्नुभयो? कति महिना पछाडि हराएको?
3 महिना या 2 महिना पछाडि दिएको छ।
2-3 महिना पछाडि तपाईँले दिनुभयो।
होलिया दिएको, होलिया खोजेको म धेरै धेरै प्रयास आफ्नो आफन्त सबैलाई चाहिँ नि खोजेर सबै चाहिँ नि मैले दुनियाँ चाहिँ नि साथीभाइहरूलाई चाहिँ नि फोनसम्म चाहिँ सम्पर्क गर्नुलाई म माथि चाहिँ नि धनकुटाको वकिलदेखि लिएर चाहिँ यहाँ धरानको चाहिँ हाम्रो दिलु सुब्बा दिदी यो लिम्बुवानको भनौँ न होइन, अनि त्यहाँ चाहिँ सरस्वती दिदीहरू लगायत धेरै मान्छेलाई मैले सम्पर्क गर्नुलाई, तर अब मसँग चाहिँ सम्पर्क भन्दा
त्यतिन्जेल चाहिँ तपाईँले सक्दो खोज्नुभयो, प्रयास गर्नुभयो। सबैसँग सम्पर्क भयो, तपाईँसँग मात्र नभयो कि अथवा सबै कोहीसँग पनि भएन?
कोहीसँग पनि भएन। कुनै कुनैले चाहिँ भन्थे सम्पर्कमा आयो, तर ऊ कुनै यस्तो ठेट ठाउँ चाहिँ बताइनन् भन्थे,
ए, सम्पर्कमा आयो तर ठाउँ चाहिँ बताइनन्।
ठाउँ चाहिँ बताइनन्।
जस्तो अब यतिखेर तपाईँसँग एउटा नानी रहेछ होइन, नानीले कतिको आमा खोज्छ?
हो, नानीले अब आमा हो नि त, आमा अब जन्म दिने आमा हो होइन, अब खोज्नु त खोजिहाल्छ नि। अब के गर्नु, अब आमा एउटा चाहिँ नि के भनौँ, अब एउटा चाहिँ न चाहिँ नि एउटा बच्चाको चाहिँ नि सोच्छ आमा बनेर चाहिँ नि देखाउन सके, न चाहिँ एउटा चाहिँ नि इमान्दारी
न त उहाँ श्रीमती राम्रो श्रीमती बन्न सक्नुभयो, न त राम्रो आमा बन्नु सक्नुभयो होइन।
सक्नुभयो, न आमा बन्नु सक्नुभयो, न त अब यो यस्तै भयो होइन।
अहिले बच्चा पालन पोषण चाहिँ कसले, तपाईँ आफै हेर्दै हुनुहुन्छ?
म हेर्दैछु अब यहाँ चाहिँ नि अब उसको फुपू मेरो दिदी भनौँ न, जेठी दिदीकोमा बसेर चाहिँ नि अब पढ्दैछ, पढाउँदैछु होइन। अब दुःख सुख गर्छ 6 5मा बुझ्ने पनि भइसक्यो, अब 10 पुरा भएर 11 लागिसक्यो होइन।
ए, कतिमा पढ्दैछ? अब त अलिक बुझ्ने पनि भइसक्यो होला। कति वर्षको? ए, 11 वर्षको भनेपछि त निकै बुझ्ने भइसक्यो भन्दा पनि हुन्छ होइन?
हजुर, भइसक्यो, अब बुझिहाल्छ नि सबै, आमाको चरित्रहरू सबै उसलाई थाहा छ, मलाई उसैले पनि सुनाएको छ केही धेरै कुराहरू होइन।
होइन, जे भए पनि जन्म दिने आमा हो, तपाईँले त्यस्तो नकारात्मक टिप्पणी छोराछोरीको अगाडि नगरिदिनु होला होइन, किनभने आमा भनेको आमा हो, जन्म दिने आमा हो, आमा सधैँ महान हुन्छन् होइन।
अब होइन, आमा सधैँ महान हुन्छन् भनेको चाहिँ सुनेको थिएँ, तर यो चाहिँ कथै जस्तो मात्रै लाग्यो। तर खै त मेरै चाहिँ नि परिवारबाट यो पुष्टि भएन नि त।
होइन, यस्तो हो, तपाईँको उहाँ श्रीमती बन्न, राम्रो श्रीमती बन्न सक्नु भएन अथवा तपाईँ बन्न सक्नु भएन राम्रो श्रीमान, त्यो तपाईँहरू बिचको कुरो हो। उहाँको त सन्तानै हो नि होइन र?
सन्तान त हो त।
एक दिन न एक दिन त उहाँले खोज्दै आउनुहुन्छ होला मेरो बच्चा भनेर, अथवा बच्चा पनि जाला नि त आमा खोज्दै त कुनै न कुनै दिन त।
खै अब यही तरिकाले हो भने न उसले चाहिँ नि बच्चाको माया गर्यो न चाहिँ नि घरबारको चाहिँ नि माया गर्यो, अब लथालिङ्ग बनाएर चाहिँ नि हिँडिरहेछ होइन। अब त्यहाँ चाहिँ नि अब कोठामा हेर्दाखेरि तपाईँको खाने पकाउने भाँडो साँडोसम्म चाहिँ नि तपाईँको एउटा त्यो ओछ्याउने डसनासम्म चाहिँ तपाईँको सबै बेचेर चाहिँ नि अब पाखा लागि बेचेरै हिँडिरहेछ नि लागेको छ।
बेचेरै हिँडेको के कति तपाईँको केही सम्पत्तिहरू केहीहरू लिएर जानु भएको छ?
हो, त्यो म त अब त्यहाँ सम्पूर्ण सबै चाहिँ नि साथीभाइहरूलाई थाहा छ, म दाना माला यसो चाहिँ नि गर्ने मान्छे, कारोबार गर्ने मान्छे होइन।
कारोबार गर्नुहुन्छ?
मैले त्यहाँ एउटा दुईवटा चिज छोडेको थिएँ, एउटा पुलिक भन्ने चिज होइन, त्यो 5 पेटीको थियो। अहिलेको दाममा त्यसलाई कम्तीमा पनि तपाईँको 7 देखि 8 लाख रुपियाँ पर्छ। एउटा माला यस्तो यो माला छ,
रुद्राक्षहरू लाउनु भएको छ, यो तपाईँकै कारोबारबाट हो यो?
हो, सबै मेरै कारोबारबाट हो। अनि अब यसरी चाहिँ अब दुनियाँ दनाम गरेर हिँडिदिएको छ होइन।
यो के हो तपाईँले कारोबार, यो लिगल्ली हुन्छ कि इलिगल हुन्छ कि कस्तो हुन्छ?
होइन, यो अब
त्यस्तो कुनै दर्ता सर्ता गर्नुपर्छ यो यसको कारोबार गर्दा?
होइन पर्नु चाहिँ पर्छ दर्ता, अब लाइसेन्स भयो भने झन् राम्रो कुरा हो। तर अब लाइसेन्स चाहियो, अब नभए पनि तपाईँको अब कारोबार गर्नु पाइन्छ।
कारोबारको लागि लाइसेन्स चाहियो होइन? कारोबार गर्नु पाइन्छ?
अब लाउने गहना हो, गहनाको रूपमा चाहिँ नि पाइन्छ,
धर्मसँग पनि रिलेटेड हुन्छ नि होइन, जस्तो रुद्राक्षहरू, बोधिचित्तहरू, तपाईँले त्यसको कारोबार गर्नुहुन्छ भनेपछि तपाईँसँग राखेको सामानहरू तपाईँको श्रीमतीले लिएर हिँड्नुभयो, कति जति सामान चाहिँ थियो त्यो मूल्याङ्कन गर्दाखेरि
रिलेटेड हुन्छ। अब हाम्रो चाहिँ नि हो हजुर हजुर। मूल्याङ्कन गर्दाखेरि त्यो अघि भन्यो नि पुलिक भन्ने चाहिँ नि 7 देखि 8 लाख रुपियाँ पर्छ अहिले चाहिँ त्यसको दाम।
अहिले?
अनि मैले यहाँ चाहिँ एउटा माला यहाँ त्यो 1.5देखि 2 लाख रुपियाँ पर्छ, जम्मा जम्मी 10 लाख,
त्यो छोडिदिउँ ल, भरे हेरौँला हामी स्क्रिनमा राख। भने 7-8 आठको सामान मात्रै लिएर जानुभयो, तपाईँको पैसा 10 लाख जति लिएर जानुभयो।
10 लाखको सामान मात्र। हजुर,
10 लाखको सामानको त्यहाँ तपाईँले भेट्नु भएन,
भेटिएन हो। अरू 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 पैसाहरू त्यो अरू अरू चिजहरू चाहिँ छ।
पुरानो सिक्काहरू चाहिँ तपाईँसँग छ।
यहाँ हेर्नुहोस् प्रत्यक्ष।
लु देखाउनु त, यहाँ लिएर आउनु। दर्शक उहाँले चाहिँ सिक्काहरू देखाउँदै हुनुहुन्छ, पुरानो सिक्काहरू उहाँसँग रहेछ। लगायत यता यता यहाँ माथि यता यतापट्टि आउनु ल, यहीँ देखाउनु ल।
ए यस्ता छन्।
अब यो कतिको वैधानिकता हो थाहा भएन। ओहो झरो, के झरो, रातो खालको यो झरो।
अब यिनीहरू चाहिँ अब जुन जुन चाहिँ काम नलाग्ने जति चाहिँ छोडेछ होइन, त्यो अब दुईवटा चिज चाहिँ एकदम महत्त्वपूर्ण चिज थियो।
ए पुरानो पुरानो सिक्काहरू रहेछ होइन, राजाको पालाको।
हजुर, पुरानो सिक्काहरू उहिले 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 यो चाहिँ नि यो डल्ली पैसा यो चाहिँ नि भोजपुरमा टक्सर हुँदाखेरि त्यो चाहिँ नि दिँदाखेरि त्यो पैसा काट्ने चलन थियो अरे नि। यो डल्ली पैसाहरू इत्यादि यो चाहिँ अब पछि हुन्छ भने
यहाँ तपाईँसँग सबैभन्दा पुरानो पैसा कहिलेको छ
यो पनिमको डन्डी जस्तो छ एउटा।
देखाउनु त? कुन पनुमको डन्डी जस्तो सबैभन्दा पुरानो कति सालको रहेछ हेरौँ हामी पनि। यो त खोज्दा खोज्दा त टाइम लाग्ने रहेछ। होस्, यो झन्झट नगरौँ, जे भए पनि तपाईँसँग पुरानो सिक्काहरू रहेछ लगायत केही यो रातो रातोहरू के के हो?
अन्य सामानहरू यो रातो रातो यो चाहिँ नि होइन, यो पनि मालै हो, यस्तो मालाहरू छन् होइन।
जडीबुटीहरू हो? ए माला हो? ए यो पनि बेच्नुहुन्छ?
अनि हजुर, यही सिस्टमको माला थियो।
यो चाहिँ के हो? यो दाल दाल जस्तो गेडी,
ए यो चाहिँ तपाईँको लालगेडी भन्छन्। यो चाहिँ आँखामा कसिङ्गरहरू पर्दा पनि यो चाहिँ लाउँथ्यो नि पहिले, नबिजाउने यो हो लालगेडी हो यो।
लाल गेडी? ए यो ए यही हो लाल गेडी, यो पनि बेच्नुहुन्छ तपाईँ?
होइन, यो चाहिँ यसो औषधिको लागि राखेको।
राखिराख्नु भएको?
मेन यो खालको माला थियो होइन, एकलुङ माला,
यो त प्लास्टिकको जस्तो छ, यो खासै मूल्य त होइन होला यो।
प्लास्टिकको होइन नि यो।
तपाईँसँग अलिकति मूल्य भएको चाहिँ यही होला। जस्तो त्रिभुवन 1992को एउटा सिक्का भेटेँ मैले दर्शकबिन, यो उहाँले यो सिक्का राख्नु भएको छ 1992को।
त्योभन्दा अगाडि अगाडि पनि छन्।
यो त धेरै बाउबाजे नै भनौँ न त्रिभुवनको पालाको भनेपछि।
ए
यो ढक्का पुरानो पैसा भनौँ न।
ढक्कै यो चाहिँ धेरै पुरानो, धेरै पुरानो पैसा हो
यो ढक्का दियो, उयो लियो होइन, के के साट्नेहरू अरू के के छन् तपाईँको यस्तो सामानहरू तपाईँ जो गर्दै राख्नु भएको छ
यो। जो गर्दै चाहिँ नि राखेको चिजहरू होइन, भविष्य।
भविष्यमा यो एन्टिक पैसाहरू भयो भनौँ न, एन्टिक पैसा, अब पुरानो पैसा, यो पनि पुरानै पैसा जस्तो लाग्यो,
हजुर, धेरै पुरानो पैसाहरू
यो त पहिलेकै जस्तो लाग्यो।
हुन्, धेरै पुरानो पैसाहरू हुन्। अब यसरी नै म चाहिँ संरक्षण गर्दै राखेको थिएँ। अब पछि अब चाहिँ नि लाग्छ, काम लाग्छ भनेर।
ठिक छ, तपाईँको अब हामीले यो हेरिहाल्यौँ, तपाईँको श्रीमतीको फोटो हेरौँ कस्तो हुनुहुन्छ, तपाईँकोलाई छोडेर जाने श्रीमती कस्तो देखिनुहुन्छ। दर्शकबिन, उहाँको श्रीमतीको फोटो हामी स्क्रिनमा राखिदिनेछौँ, तपाईँ हेर्नुहोला र तपाईँले सक्दो सेयर गरिदिनु होला कृपया।
एकदम फोटोले
पासपोर्ट साइजमा रहेछ, अब चिनिन्छ चिनिँदैन कृपया।
पासपोर्ट साइजमा छ है, यही हो उहाँ चाहिँ। अब मनु लिम्बू हो होइन, मनु लिम्बू।
उहाँको नाम मनु लिम्बू।
अब उहाँलाई चाहिँ 8 महिना भयो, आजसम्म सम्पर्कमा छैनन्।
हराएको 8 महिना भयो।
अब त्यहाँ चाहिँ नि भन्ने गरेको छ, अब अघि पनि भने मैले, त्यहाँ चाहिँ धरानमै चाहिँ नि त्यो एकै ठाउँमा बस्ने, एउटै कोठामा बस्ने, खाने, त्यो चाहिँ नि टेम्पो चालक हाम्रो चाहिँ नि छिरिङ शेर्पासँगै चाहिँ नि अब लापत्ता भएको मैले पनि माथि बाहिरै।
टेम्पो चालक पनि अहिले छैनन्।
हजुर छैन
ठिक छ दर्शकबिन, उहाँको श्रीमतीको तपाईँले फोटो कहाँसँग गइसके पछाडि त श्रीमती अब उसकै भइहाल्यो, यदि गएकै हो भने। छैन आफै कमाउँदैछ भने त तपाईँकै हो होइन, सत्यमा छिन् भने त तपाईँकै हो, अर्कोसँग गएको छिन् भने त तपाईँको हुँदै होइन।
होइन।
के भन्न चाहनुहुन्छ?
अब हो यही कुरा चाहिँ यसकै लागि त मैले चाहिँ नि खोजी गरिदिनुहोस् हजुरहरूले, अब पत्रकार मिडिया साथीहरूले भनेर नै।